एकको नामाकरणका लागि प्रमुख दलहरूद्वारा दुईवटा नाम प्रस्ताव विरोध हुने आशंकामा स्थानीय प्रशासनद्वारा विराटनगरका केही स्थानमा निषेधाज्ञा जारी। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह फेरियो। राष्ट्रपति निर्वाचनमा समर्थनबारे अझै निर्णय नभएको नेताहरूको भनाई। विभिन्न कारणले सबैभन्दा बढी समय इन्टरनेट सेवा बन्द गर्ने मुलुकको सूचीमा भारत पहिलो नम्बरमा। काश्मीरमा मात्रै 49 पटक इन्टरनेट सेवा बन्द। र बुढा सुब्बा गोल्ड कप फुटबलको पहिलो सेमी फाइनलमा झापाको काकडभित्ता ट्रेनिङ सेन्टर र भारतको युनाइटेड कस्याङ क्लब बीच प्रतिस्पर्धा सुरु। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र पूजनी। समाचार अब विस्तारमा।
प्रदेश एकको नामाकरणको लागि प्रमुख दलहरूको तर्फबाट दुईवटा नाम प्रस्ताव भएको छ। एकीकृत समाजवादी र सत्तारूढ जनता समाजवादी पार्टी जसपाले प्रदेश एकको नाम किराँत लिम्बुवान सगरमाथा राख्न माग गर्दै प्रस्ताव दर्ता गराएका छन्। नामाकरणको लागि दर्ता गरिएको प्रस्तावमा एकीकृत समाजवादीका नेता राजेन्द्र कुमार राई प्रस्तावक, जसपाकी सांसद निर्मला लिम्बू र एकीकृत समाजवादीका कमल प्रसाद जबेगु समर्थक रहेका छन्। प्रस्तावक राईले सुरुमा माओवादी केन्द्रले छुट्टै प्रस्ताव दर्ता गराउने सहमति गरे पनि दर्ता गराउने बेलामा पन्छिएको आरोप लगाउनुभयो। कांग्रेस र एमालेको तर्फबाट प्रदेशको नाम कोशी राख्नुपर्ने प्रस्ताव अघि सारिएको छ। तर कांग्रेसले कोशी प्रदेश नामाकरणको लागि दिएको समर्थन भने फिर्ता लिएको छ। सो प्रस्तावको समर्थक कांग्रेसका प्रदेशसभा सदस्य भूमिप्रसाद राजवंशीले समर्थन फिर्ताको लागि प्रदेशसभा सचिवालयमा पत्र दर्ता गराउनु भएको छ। कांग्रेसका प्रमुख सचेतक भूपेन्द्र राईले कोशी प्रदेश नामाकरण प्रस्तावमा एमाले प्रस्तावक र कांग्रेस र माओवादी केन्द्र समर्थक बस्ने सहमति भएको बताउनुभयो। तर प्रस्ताव दर्ता गराउने बेलामा माओवादी पूर्व सहमति अनुसार समर्थक नबसेकाले कांग्रेसले पनि समर्थन फिर्ता लिएको उहाँको भनाइ छ। समर्थन फिर्ता लिए पनि मतदान भने कोशी प्रदेशको प्रस्तावमा नै गर्ने उहाँले बताउनुभयो। माओवादी केन्द्रका नेता इन्द्रबहादुर आङबोले प्रदेशको नामाकरण गर्नुपर्ने अवस्था भएकाले कोशी प्रदेशमा नै मतदान गर्ने निर्णय भएको बताउनुभयो।
प्रदेश एकको नामाकरणका लागि प्रदेशसभा बैठक सुरु भएको छ। छवटा प्रदेशले अघिल्लो कार्यालयमै नामाकरण गरे पनि प्रदेश एकले नाम राख्न नसकेकोमा आलोचना खेप्दै आएको छ। प्रदेशसभाको नामाकरणका लागि प्रदेशसभामा कायम रहेका 2/3 सांसदको समर्थन हुनुपर्ने संवैधानिक व्यवस्था छ। प्रदेशको नामाकरणका लागि 63 जना सांसद आवश्यक हुन्छ। प्रदेशसभामा एमालेका 40, कंग्रेसको 29, माओवादीको 13, राप्रपाको 6, नेकपा एकीकृत समाजवादीका 4 र जसपाका 1 जना सांसद छन्।
प्रदेश एकको नाम प्रदेश सभाले टुङ्गो लगाउने प्रयास भइरहँदा स्थानीय प्रशासनले प्रदेश राजधानी विराटनगरका केही स्थानमा निषेधाज्ञा जारी गरेको छ। मोरङका प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईले नामाङ्कनको विषयलाई लिएर प्रदर्शन हुन सक्ने भन्दै आज 3 बजेदेखि अर्को आदेश नभएसम्म निषेधाज्ञा जारी गरेका हुन्। प्रशासनका अनुसार विराटनगरको देवकोटा चोकदेखि कोशी अस्पताल चोकसम्म जिल्ला प्रशासन कार्यालय वरपर, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मुख्यमन्त्रीको निवास वरपर निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञाको अवधिमा कुनै किसिमका सभा, जुलुस, भेला, र्याली, धरना जस्ता गतिविधिमा रोक लगाइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनाव चिन्ह फेरिएको छ। पार्टीको केन्द्रीय समितिले यसअघि चुनाव चिन्ह गोलाकारभित्रको घण्टी रहेकोमा परिवर्तन गरेर घण्टी मात्रै राखेको सहमहामन्त्री कविन्द्र बोर्डाकोटीले जानकारी दिनुभयो। समितिले चुनाव चिन्हमा रहेको गोलाकार घेरा हटाउने निर्णय गरेसँगै निर्वाचन आयोगले पनि अनुमति दिइसकेको उहाँले बताउनुभयो। गत निर्वाचनमा गोलाकारभित्रको घण्टी चुनाव चिन्हबाट चुनावमा सहभागी रासोपाले अब उपनिर्वाचनमा भने चुनाव चिन्ह घण्टी मात्रै प्रयोग गर्न पाउने भएको छ। रासोपाले चुनाव चितवन 2 मा हुने उपनिर्वाचनका लागि दल दर्ता गर्ने क्रममा नै चुनाव चिन्ह पनि फेरबदल गरेको हो। यसैबीच राष्ट्रपति निर्वाचनका विषयमा अझै पनि पार्टीले निर्णय गरि नसकेको सहमहामन्त्री बुर्लाकोटीले बताउनुभयो। आफूहरूले परिकल्पना गरे भन्दा बाहिरको दलका उम्मेद्वार रहेकाले सोच विचार गरेर मात्र समर्थनको विषयमा निर्णय गर्ने उहाँको भनाइ थियो।
राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको लागि आज रातिदेखि चैत 5 गतेसम्म आचार संहिता लागू हुने भएको छ। फागुन 25 गते हुने राष्ट्रपति र चैत 3 गते हुने उपराष्ट्रपतिको निर्वाचनको लागि आज रातिदेखि चैत 5 गतेसम्म आचार संहिता कार्यान्वयन हुने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन आचार संहिता सरकार, संवैधानिक निकायका पदाधिकारी, सुरक्षा निकाय, राजनैतिक दल, सार्वजनिक पद धारण गरेका व्यक्ति सबैमा लागू हुने निर्वाचन आयोगले जनाएको छ। राष्ट्राध्यक्ष जस्तो सर्वोच्च र गरिमामय पदको निर्वाचनमा आचार संहिता कार्यान्वयनबारे प्रश्न उठ्नु शोभनीय नहुने भन्दै प्रवक्ता पौडेलले आचार संहिताको पूर्ण पालना गरी निर्वाचनको स्वच्छता र विश्वसनीयता कायम राख्न आग्रह गर्नुभयो। दुवै पदको निर्वाचनमा संघीय संसदमा हाल कायम रहेका 332 र प्रदेशसभाका 550 गरी कुल 882 मतदाता छन्। निर्वाचन अधिकृतको कार्यालयले राष्ट्रपति उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिसकेको छ।
राष्ट्रपति निर्वाचनमा 8 दलीय गठबन्धनको भूमिका प्रभावकारी बनाउन गठित कार्यदलले आन्तरिक छलफल अघि बढाएको छ। राष्ट्रपतिमा कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई जिताउन आवश्यक रणनीति बनाउन कार्यदलले आन्तरिक छलफल गरिरहेको जसपा नेता राजेन्द्र श्रेष्ठले बताउनुभयो। 8 दलीय गठबन्धनले कंग्रेस उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा कार्यदल बनाएको थियो। सो कार्यदलले प्रतिनिधि सभामा गठबन्धन 8 दलका सांसदहरूसँग भोलि छलफल गर्ने तयारी गरेको छ। गठबन्धन भित्र र बाहिरका सबै दलका सांसदहरूसँग छलफलको तयारी गरेको कार्यदलले शुक्रबार सातै प्रदेशहरूका सांसदहरूसँग प्रदेशमा छलफल गर्ने र मंगलबारभित्र आठै दलका प्रदेश सांसदहरूलाई काठमाडौँ बोलाएर संघीय सांसद सहितको भेला आयोजना गर्ने श्रेष्ठले बताउनुभयो।
सड़क स्तरोन्नतिका लागि हेटौँडा ललितपुर जोड्ने कान्ति लोकपथको यातायात बन्द हुने भएको छ। भोलिदेखि लागू हुने गरी आगामी चैत 10 गतेसम्म कान्ति लोकपथको यातायात दुईतर्फी नै बन्द गर्ने निर्णय भएको मकवानपुरका सहायक प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले जानकारी दिनुभयो। सो क्षेत्रबाट वैकल्पिक मार्ग प्रयोग गर्न यात्रुलाई स्थानीय प्रशासनले आग्रह गरेको छ। हेटौँडा काठमाडौँ चल्ने सुमो लगायतका साना सवारी साधनको व्यवसायीलाई सिस्नेरी र चितलाङ सडकमा एकतर्फी सवारी सञ्चालनको व्यवस्था मिलाइएको सहायक प्रमुख जिल्ला अधिकारी शर्माले बताउनुभयो। हेटौँडाबाट काठमाडौँ आउन हेटौँडा भीमफेदी कुलेखानी सिस्नेरी दक्षिणकाली रुट हुँदै एकतर्फी र काठमाडौँबाट हेटौँडा जान थानकोट चितलाङ मार्खु कुलेखानी भीमफेदी रुट हुँदै एकतर्फी यातायात सेवा सञ्चालन गर्ने व्यवस्था गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। विभिन्न कारणले सबैभन्दा बढी समय इन्टरनेट सेवा बन्द गर्ने मुलुकको सूचीमा भारत अगाडि देखिएको छ। कश्मीरी क्षेत्रमा पछिल्लो 5 वर्षदेखि भारतले विभिन्न बहानामा इन्टरनेट सेवामा कटौती गर्दै आएको थियो। राज्यद्वारा नै इन्टरनेट बन्द गरिएका 178 घटनामध्ये सबैभन्दा धेरै 84वटा भारतसँग सम्बन्धित रहेको अमेरिकी एक संस्थाको प्रतिवेदनलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। भारत सरकारले कश्मीरमा मात्रै 49 पटक इन्टरनेट सेवा बन्द गरेको सो प्रतिवेदनमा उल्लेख छ। राजनीतिक अस्थिरता, हिंसाका कारण कश्मीरमा यसअघि लगाइएको कर्फ्यूका क्रममा लगातार 16 पटकसम्म इन्टरनेट बन्द गरिएको रिपोर्टमा उल्लेख गरेको छ। पाकिस्तान र भारतबीचको सबैभन्दा बढी समस्याग्रस्त क्षेत्र कश्मीरमा भारत सरकारले सन् 2019मा स्वायत्तता खोसेपछि राजनीतिक अस्थिरता बढेको छ। भारतपछि युक्रेनमा सबैभन्दा बढी समय इन्टरनेट बन्दको घटना भएका छन्। रुसले युक्रेनमा आक्रमण गरेपछि 22 पटकसम्म इन्टरनेट सेवा बन्द भएको अध्ययन प्रतिवेदनमा उल्लेख छ।
अमेरिकाको संघीय अनुसन्धान परिषद एएफबीआईले चीनको सरकारी नियन्त्रणमा रहेको प्रयोगशालाबाटै कोभिड-19 को भाइरस उत्पत्ति भएको निष्कर्षमा पुगेको दावी गरेको छ। एएफबीआईले महामारीको उत्पत्तिबारे गरेको अनुसन्धानमा प्रयोगशालाको उत्पत्ति सम्बन्धी सिद्धान्त नै बलियो फेला परेको निर्देशक क्रिस्टोफर ओरेले बताउनु भएको छ। एफबीआईले पहिलो पटक सार्वजनिक रूपमा कोरोना भाइरसको उत्पत्तिबारे सार्वजनिक बयान दिएको हो। चीनको वुहान स्थित प्रयोगशालाबाट कोभिड-19 उत्पत्ति भएको दावीलाई चीनले अस्वीकार गर्दै आएको छ। चीनले वुहानको समुद्री र जंगली जनावरको मासु पाइने बजारमा जनावरबाट मानिसमा कोरोना भाइरस सरेको दावी गरेको छ। वुहान स्थित भाइरोलोजी सम्बन्धी प्रयोगशाला भन्दा 40 मिनेटको दूरीमा रहेको सो मासु बजारबाट सरेकोमा विश्वास गर्ने आधार कम रहेको एएफबीआईको दावी छ।
अब खेल प्रसंग। धरानमा जारी बुढासुबा गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो सेमी फाइनलमा झापाको काकडभित्ता फुटबल ट्रेनिङ सेन्टर र भारतको युनाइटेड खस्याङ फुटबल क्लब युकेएफसी बीच प्रतिस्पर्धा भइरहेको छ। युकेएफसी आयोजक धरान फुटबल क्लबलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै सेमी फाइनल पुगेको हो। यस्तै काकडभित्ताले 5 पटकको विजेता विभागीय टोली नेपाल पुलिस क्लबलाई हराउँदै अन्तिम चारमा स्थान पक्का गर्यो। आजको विजेताले सेमी फाइनलमा एन्फा मोरङ र भारतको एभिनियर फुटबल क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको फाइनल खेल फागुन 20 गते हुनेछ। अवस्था यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। असीम र पूजनी विदा हुन्छौ। नमस्कार।